पहिलोहासोपहिलोबोल एआई कि ओरिजिनल।
पहिलोहासोपहिलोबोली सबै याद छ, हिजोका बाचा आजका शून्यता साथ छ।
यति बेला टिकटकमा भाइरल भएको गीत पहिलोहासोपहिलोबोल यति चर्चामा छ कि यो गीतमा टिकटक नबनाउने मान्छे नै कोही छैनन् भन्दा फरक पर्दैन। कुनै पनि गीतले यो स्तरको चर्चा पाउनुलाई अहिलेको भाषामा भाइरल भन्ने गरिन्छ। अब यो गीत कसको भन्ने सन्दर्भमा यतिखेर विवाद भने निकै नै चुलिएको अवस्था छ।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ यो मैले गाएको हो भनेर?
हजुर, मैले नै गाएको हो यो गीत।
भन्नुहोस् त। भोलि यदि यो फेक प्रमाणित भयो, एआईले नै बनाएको रहेछ भने प्रमाणित भयो भने त्यतिखेर के गर्नुहुन्छ?
त्यो टिकटकको कारणले पनि म फेक रूपमा चिन्छ कि भन्ने अलिकति मलाई डर छ, तर यो भोलिको दिनमा नै थाहा होला के कस्तो हुन्छ।
सो गाइस नमस्ते, म सुनिल भट्ट र उहाँलाई चिन्नु भएको छैन, अब बिस्तारै चिन्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। उहाँ चाहिँ अहिले टिकटकमा जुन गीत चलिरहेको छ एकचोटि सुनाइदिउँ त ब्रदर।
पहिलोहासोपहिलोबोल सब याद छ।
यो गीत चाहिँ उहाँले एआईबाट बनाउनु भएको हो र अहिले युट्युबमा धेरैजना छन् मैले गाएको गीत हो भन्दै युट्युबमा हालिरहेका छन्। उहाँ चाहिँ मसँग हेल्प माग्दै आएका छन् भने उहाँले उहाँको आफूमा भएको पीडा मलाई भन्दै आएका छन् र उहाँले के भन्नुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र सुन्नुहोला।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ भुवनलिम्बु हो र अहिले जुन टिकटकमा ट्रेन्डिङ भइरहेको गीत मैले खुद आफैले एआईद्वारा बनाएको गीत हो, च्याट जिपिटीमा लेखेर सुनोबाट बनाएको गीत हो। तर धेरै मान्छेहरूले आदित्यश्रेष्ठ भन्ने मान्छेले मैले गाएको गीत हो भनेर पुरा टिकटक भनौँ युट्युबतिर सबैतिर झुट फैलाएर पुरा उहाँले पीडित भनौँ न, अब त्यस्तो उहाँले गरिराख्नु भएको रहेछ। मैले यो गीत 3 हप्ता अगाडि अपलोड गरेको हो, उहाँले चाहिँ 6 दिन अगाडि अपलोड गरेर त्यसो गर्नुभएछ। मैले पनि भर्खर हिजो मात्र थाहा पाएँ र यो गीत त्यसो नगरिदिनु होला। मैले खुद एआईबाट बनाएको, मसँग सबै प्रुफ पनि छ।
र उहाँसँग सबै प्रुफ पनि छन् र म पनि यो सुन्दाखेरि एकदम अचम्म परे कि एआईबाट पनि यस्तो राम्रो सङ बनाउन मिल्दो रहेछ भनेर अचम्म परे। र धेरैजना व्यक्तिले मैले गाएको हो भन्दै आफूले आफूलाई गायककार बताइरहेका छन्, तर यो चाहिँ गलत हो भन्दै उहाँले भनिरहेका छन्। उहाँसँग सबै प्रुफहरू पनि छन् र आफैले एआईबाट बनाएको सङ हो भन्दै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोहरूमा म हजुरलाई पुरै देखाउनेछु क्लिपमा उहाँले कसरी बनाउनु भयो, के गरेर बनाउनु भयो, हेर्नुहोस् यो भिडियोलाई अन्तिमसम्म।
यही गीत हो, त्यो चाहिँ मैले बनाएको गीत, यो चाहिँ त्यही हो। यसरी हामी बनाइन्छ गीत, अनि त्यो यहाँबाट यसो गरेर डाउनलोड गरेर क्यापकटमा लगेर एडिट गरेर अपलोड गर्ने हो।
यी पनि सुन्नु, यी पनि सुन्नुहोस्।
र यहाँ पनि सुन्नु होला, यो मैले यही एआईबाट बनाएको गीत हो, दोस्रो भर्स चढेको, सबै मसँग यसको डिटेल छ। त्यसरी मिसयुज नगरिदिनु होला।
र हजुरले देखिसक्नु भएको होला उहाँले पुरै प्रुफ सहित देखाउनु भयो मैले यसरी यसरी गीत बनाएको भनेर। अब पनि हजुरले कुन मान्छेलाई चिनाउन जरुरी छ आफै बुझ्नु होला। जुन मान्छेले मेहनत गर्यो त्यो मान्छेलाई चिनाउनु जरुरी छ, या हजुरले जुन फेक गायककार हो, म गायककार हो भन्दै जुन गीत अहिले ट्रेन्डिङमा चलिरहेको छ आफ्नो नाम लिएर मैले गाएको भन्दै सामाजिक सञ्जालमा झुटो बोलिरहेका छन् भन्ने उहाँले भनिरहेका छन् र उहाँलाई चिनाउनु जरुरी छ कि उहाँलाई चिनाउनु जरुरी छ, अब हजुरहरूले भन्नुहोला। र हजुरलाई अब के भन्नु मन छ एकचोटि भनिदिनुहोस् लास्ट पोइन्ट।
म चाहिँ त्यस्तो नगरिदिनु होला भने, किनकि अलिकति मेरो भाइरल भिडियो भनेको त्यही भिडियो थियो। अब 3 लाख भिड पुग्न लागेको थियो, हिजोसम्म त्यस्तो केही भएको थिएन। र आज एक्कासी डिमोनिटाइज भयो। त्यो डिमोनिटाइज भएर पनि मैले यो हेर्न बाध्य भएँ। तर टिकटकमा हेरेर जाँदा भाइरल भएको रहेछ, त्यस्तो भएको रहेछ। तर मैले यो गीत 3 हप्ता अगाडि अपलोड गरेको गीत हो। तपाईँले मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। मैले यो ओरिजिनल कन्टेन्ट अपलोड गरेको हो 3 हप्ता अगाडि। उहाँ आदित्यश्रेष्ठ भन्ने मान्छेले चाहिँ 6 दिन अगाडि अपलोड गरेर मैले गाएको गीत हो भन्दै हुनुहुँदो रहेछ। त्यस्तो नगरिदिनु होला।
धन्यवाद। अब हजुरले यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर हामीले उहाँलाई चिनाउन जरुरी छ भन्ने यही भिडियोबाट जान्नु होला। उहाँले सबै प्रुफ सहित देखाउनु भएको छ मैले बनाएको गीत र मेहनत मैले गरेँ, फल अरूले खाइरहेको छ भने जस्तै भयो। र अब हजुरले कसले साथ दिनुहुन्छ त, साँचो मान्छेलाई या झुटो मान्छेलाई, आफै बयान गर्नुहोला र आफै कमेन्ट मार्फत भन्नुहोला। हस्, धन्यवाद।
पहिलोहासोपहिलोबोल सब याद छ गीत एआईबाट बनाएको पुष्टि।
यो गीत केही दिन यता सामाजिक सञ्जालमा अत्याधिक भाइरल बनिरहेको छ भने टिकटक, फेसबुक स्टोरी, रिल्सदेखि पसल र रेस्टुरेन्टसम्ममा यही गीत गुन्जिरहेको छ। कसैले यसलाई आफ्नो जीवनसँग मिल्ने बताएका छन् भने कतिपयले गीत सुन्दा आँसु झरेको प्रतिक्रिया दिएका छन्। यसैबीच अहिले यो गीत एआईबाट बनाएको पुष्टि भएको छ।
बिहानभरि गाइज म आदित्यश्रेष्ठले गाइस्या हो यो गीत, होइन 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 विष्णु सापकोटाले गाइस्या हो भनेर हेरेको हेरै छु क्या, कसले चाहिँ गाइस्या हो यो गीत है। आइगो कसले गाएको हो, जसले गाए पनि जसले गाए तापनि यो गीतले चाहिँ अलिकति धेरै दर्शकहरूको माया पाइसकेको छ। राम्रो छ नि त गीत, अनि जसले गाएको भए पनि त्यो मेहनतको फल चाहिँ पाउनुपर्छ होइन। उहाँले अब गाइसकेको थियो नि त गीत, अनि उहाँले इन्टरभ्यू पनि दिइसकेको थियो, एकदमै भाइरल भएको थियो। अनि त्यतिखेर चाहिँ मलाई कस्तो दुःख लागेर बिचरा उहाँले यस्तो राम्रो गीत गाइसकेको रहेछ, अनि त्यो यत्तिकै उहाँको नाम बिना नै यो भिडियोहरू हालिदिएर यस्तो गरेर किन त्यस्तो गरेको होला भनेर त्यो भिडियो अपलोड गर्ने मान्छे उहाँ दिदी दाईहरूदेखि रिस उठिरहेको थियो। अनि फेरि उहाँ आइसिन्छ उहाँले हो भनेर, अनि यो दाईले पनि होइन यो भिडियो त उहाँले गाएको होइन, किन त्यस्तो भनेको हो भनेर एकदमै आवाज आइरहेको छ नि त। अनि कसले चाहिँ गाएको गाइस, यही हो आजको क्युरियोसिटी। म पत्ता लगाएर भन्छु उहाँले नै गीत गाएको हो भन्ने कुराले एकदमै रिसर्च गरेको हो, तर सकिनँ। को हो को मेरो दिमागै कन्फ्युज भयो गाइस। हे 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 भनिदिउँ फेक सिङ्गरलाई।
पहिलोहासोपहिलोबोल।
यस्तो राम्रो गीत गाउने गायक नेपालमा को छ? देख्नु भएको थियो, अहिलेसम्म सुन्नु भएको थियो? मैले पनि खोजेको को होला यस्तो राम्रो गीत गाउने भन्ने सोधेको, आदित्यश्रेष्ठ रहेछन्। भन्नुको मतलब यो गीत ठ्याक्कै यिनको भोइस चाहिँ होइन, अरू कसैले त्यसलाई भेटाएर एआईमा बाट बनाएको छ। जस्तो मेरै आवाज तपाईँ एउटा हेर्नुहोस्, अहिले भर्खरै म बोल्छु, अहिले बोलेको आवाज यस्तो छ भने
अब चाहिँ फरक आउँछ ल हेर्नुहोस्, अहिले म बोलिरहेको छु नि, मेरो कस्तो आइरहेको छ, अर्कै अर्कै
आइरहेको छ होइन, मैले बोले जस्तो छैन। अब फेरि एकचोटि सुन्नुहोस्,
यहाँनिर पनि कस्तो आउँछ अहिले अर्कै छ
होइन। भन्नुको मतलब मेरै आवाज तिनवटा आइसक्यो भनेपछि अहिले यति धेरै खतरा छ यो चाहिँ सामाजिक सञ्जाल, यो अहिले दुनियाँ कहाँ कहाँ पुग्छ पुग्छ। एउटा सानो कुरो पायो भने त्यसलाई अनेक हुनसक्छ। यसै गरी एउटाले कसले भनेको सुनेको थिएँ मैले, जेनजीको लिडर भेटाउनु र यो पहिलो माया पहिलो बोलको गायक भेटाउनु एउटै हो भन्ने पनि सुनेको थिएँ मैले। जस्तो यो अहिले यति खतरा छ, जस्तो बिटकोइनको कुरा गर्नुहोस्, बिटकोइन कसले बनायो भन्ने नै थाहा छैन। सतोशी नाकामोटो भन्नेले एउटा बनायो भन्ने छ, तर ठ्याक्कै कहाँ हो भन्ने थाहा छैन। अहिले डिसेन्ट्रलाइज हुन्छ, ठ्याक्कै यो लिडर त्यो भन्ने हुँदैन, अहिले सबै एकअर्कामा कनेक्टेड हुन्छ। यस्तै किसिमले यिनले आदित्यश्रेष्ठले यिनले गाएका रहेछन् पहिले नै, त्यसैलाई अहिले यसलाई बनाएर फरक पारियो। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ गीत चाहिँ दामी छ, तपाईँले सुन्नुभयो होला, टिकटकतिर कति टिकटक बनिसक्यो होला होइन। मैले पनि अचम्म लाग्यो यस्ता गाउने को रहेछ भनियो, फेसबुकतिर त्यस्तै छ। यदि सुन्नु भएको छैन भने एकचोटि सुन्नुहोस्, मजा आउनेवाला छ। जे होस्, ती आदित्य भाइले चाहिँ न्याय पाउनुपर्छ, किन भन्दाखेरि उनले सुरुवात चाहिँ गरेका रहेछन्। अहिलेको यिनको भोइस नभए पनि यो सुरुवात चाहिँ तिनको रहेछ।
टिकटकमा ट्रेन्डिङमा रहेको पहिलो बोल, पहिलो हाँसो र पहिलो बोल भन्ने गीत चाहिँ जुन ट्रेन्डिङमा आएको छ र यो गीतलाई चाहिँ ओरिजिनल गायक को हुन् भन्ने कुरा चाहिँ सबैलाई अलमलमा पारेको कारणले गर्दाखेरि, सबै कन्फ्युजमा रहेको कारणले गर्दाखेरि पछिल्लो चरणमा आदित्यश्रेष्ठले चाहिँ मैले गीत गाएको हो, यो मेरो गीतलाई चाहिँ यसरी चाहिँ कता कताबाट के के गरेर एआईबाट बनाइयो भन्ने खालको आरोपहरू आए लगत्तै यो गीत चाहिँ एआईबाट नै बनाइएको भन्ने प्रमाणित भएको छ। र यो गीतलाई चाहिँ एआईबाट बनाउने व्यक्तिको नाम चाहिँ अहिले भवानीसा लिम्बू भन्ने भाइले चाहिँ बनाएको देखिन्छ। उसले विभिन्न गीतहरू यसै स्वरमा रहेको गीतहरू चाहिँ विभिन्न गीतहरू पनि उसले एआईबाट बनाएर राखेको देखिन्छ। यहाँ तपाईँको लगभग एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा लगायत गरेर उसले 20-25वटा गीतहरू चाहिँ एआईबाट बनाएको देखिन्छ र उक्त गीतहरूमा पनि प्राय सबैमा यही स्वर रहेको पाइएको छ। त्यही कारणले गर्दाखेरि यो गीत चाहिँ एआईबाट नै बनाएको हुन सक्ने लगभग यो चाहिँ प्रमाणित चाहिँ हुन आउँछ। भलै अब आदित्यश्रेष्ठले यो मेरो गीत हो भनेर जुन दाबी गर्नुभएको छ, यो पनि अब छानबिनको दायरामा ल्याउनु पर्ने देखिन्छ। यहाँ चाहिँ अब एउटा गीत भाइरल हुने बित्तिकै यो मेरो, यो मेरो, मैले बनाएको भन्ने खालको दाबीहरू विभिन्न सञ्चार माध्यमहरूमा आएकै थियो र यो पनि त्यही मध्येको एउटा विवाद हुन सक्छ। र यसमा चाहिँ भवानीसा लिम्बूले चाहिँ के भनेका छन् भने उसले एआईबाट बनाएको गीतलाई, उसको सङ्गीतलाई, उसको सिर्जनालाई चाहिँ यसरी आदित्यश्रेष्ठले चाहिँ उसको भनेर चाहिँ यसरी चाहिँ झुटो दाबी गरेको भन्ने कुराहरू उसले गरेका छन्। त्यसै कारणले गर्दाखेरि यस्तो नगरिदिनु हुन्न भनेर यो भाइले पनि भनेका छन् र फेरि आदित्यश्रेष्ठले पनि यो मेरो ओरिजिनल गीत हो, त्यसैले यस्तो नगरिदिनुस् भन्दै आएको चाहिँ हामीले सुनेका छौँ। हेरौँ यो यसले चाहिँ अब कानुनी रूपमा चाहिँ अब कसको हो के हो छानबिनको दायरामा आउनुपर्ने चाहिँ देखिन्छ। र यो गीत धेरैले धेरै सेलिब्रिटीहरूदेखि लिएर धेरै गायक तथा राजेश हमालले समेत टिकटकमा यो सेयर गरेको पाइन्छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।